त्यो मनोबल बनाइराख्ने, मनोबल उठाउने कुरा नै हामी प्राथमिकता दिन्छौँ कि मेरो सम्पत्तिको सुरक्षा हुन्छ, मेरो परिवारको सुरक्षा हुन्छ, मेरो व्यवसायको सुरक्षा हुन्छ भन्ने कुरा हामी सरकारबाट विश्वास दिलाउने वातावरण हामी बनाउने हाम्रो जिम्मेवारी छ। त्यसपछि हामी खुला समाजमा छौँ, राजनीतिज्ञमाथि, व्यवसायीमाथि, पत्रकारमाथि, कोहीमाथि पनि, प्राध्यापकमाथि, कोहीमाथि पनि प्रश्नहरू उठ्न सक्छन्, सार्वजनिक प्रश्न उठ्न सक्छ, अनुसन्धान क्रममा उठ्न सक्छ या चाहिँ न्यायालयहरूमा उठ्न सक्छ। र त्यो कुरोलाई पनि फेरि यो समाजमा कुनै प्रश्न उठ्यो भने जवाफ दिनुपर्छ। सम्बन्धित व्यक्तिले कानुनभन्दा माथि कोही पनि हुँदैन भन्ने कुरोलाई पनि हामी सबैले बिस्तारै आत्मसात गर्नुपर्छ। कुनै बेला थियो कोही मान्छे, कुनै संस्थाहरू कानुनमाथि थिए, अब कोही पनि ठुलो नेता भएर, कुनै ठुलो संस्था भएर कानुनभन्दा माथि हुँदैन भन्ने कुरा हामी सबैले बुझ्नुपर्छ र प्रश्न उठ्यो भने जवाफ दिनुपर्छ। अर्को कुरा पनि हाम्रो समाजमा के स्थापित गर्नुपर्ने छ भने प्रश्न उठेकै आधारमा उसलाई दोषी करार गर्ने, उसलाई एक ढङ्गले अपराधी जस्तो नै बनाउने, उसले सफाइ पाइसक्यो, उसका कुरा, उसका तथ्यहरू आइसकेपछि पनि उसलाई एउटा आँखाले हेर्ने कुरा हामीले छोड्नुपर्छ। दुनियाँभरि प्रश्न उठ्छन्। म केही समयपछि केही समय अगाडि राष्ट्र परराष्ट्र भन्ने एउटा बायोग्राफी आयो डाक्टर भेषबहादुर थापाजीको। उहाँको चाहिँ पछिल्लो हामी पुस्ताले हेर्दा चाहिँ राम्रो मात्रै देख्छौँ। कुनै बेला उहाँलाई चाहिँ यस्तै ठुलै गलैँचा काण्ड या यस्तै निकै ठुलो काण्ड लाएर मन्त्रीबाट पनि हटाइएको रहेछ भन्दा मान्छेले पछि फेरि उहाँले सफाइ पनि पाउनुभयो। भन्दा प्रश्न उठ्नु नै अपराधी हुनु या चाहिँ उसले गल्ती नै गरेको कुरा हुँदैन। र हाम्रो सोसाइटीलाई पनि बिस्तारै तपाईँ हामीले नै हो फेरि त्यो स्थापित गर्ने कि प्रश्न उठ्छ हामी सबैका बारेमा, कुनै न कुनै रूप छ, कुनै ठाउँमा उठ्छ, सधैँ पनि उठिराख्दैन। उठेको प्रश्नको जवाफ दिनुपर्छ। त्यो प्रश्नले न्यायालयमा उठ्यो भने न्यायालयले निरूपण गरिसकेपछि त्यो आँखाले पनि हेर्नुपर्छ। त्यसै गरी कुनै चाहिँ अनुसन्धान गर्ने संस्था निकायले प्रश्न गर्यो, पछि चाहिँ त्यो कुरा स्थापित भएन भने त्यो अनुसारको उसले क्लिन चिट पाउनुपर्छ। कैयौँ कुराहरू हामी राजनीतिज्ञहरूको उठ्छ, कहिले हामी हारिरहेका हुन्छ, कहिले जितिरहेका हुन्छ, प्रश्न उठिरहेका हुन्छ, जवाफ दिइरहेका हुन्छौँ। जब जनताले विश्वास गर्यो भने फेरि त्यसलाई पनि क्लिन चिटकै रूपमा त्यो व्यक्तिको रूपमा हेर्नु नै पर्छ। यो कुरा फेरि हामी हाम्रो सोसाइटीमा तपाईँ हामीले नै स्थापित गर्नुपर्छ, नत्र मान्छेलाई सबैलाई सबै संस्थाको बदनामी भयो, सबै संस्थालाई कमजोर बनाएपछि कसले गर्ने त नि यो हाम्रो देशको विकास, कसले लिने त नेतृत्व, को छ त राम्रो भन्ने प्रश्न फेरि उठ्छ। त्यसैले यो समाजमा राम्रा मान्छेहरू छन्, राम्रा मान्छेहरू छौँ भनेर पनि हामीले भन्न पनि सक्नुपर्छ, स्थापित गर्न सक्नुपर्छ, तथ्यहरूलाई स्वीकार गर्ने वातावरण पनि बनाउनुपर्छ। हो, नयाँ नयाँ के अरे मिडियाका नयाँ नयाँ चाहिँ माध्यमहरू आएका छन्। अहिले चाहिँ कुनै बेला मास मिडिया निकै चाहिँ शक्तिशाली हुन्थ्यो, अहिले मास मिडियालाई पनि इन्डिभिजुअल व्यक्ति व्यक्तिको चाहिँ सामाजिक सञ्जालहरूको 2-4 लाखले एक खालको ट्विट गरिदियो, फेसबुकमा लेखिदियो, इन्स्टाग्राममा अर्को कुनै गरिदियो भने एउटा माहौल भन्ने ठुल्ठुला मिडिया हाउसहरूले, ठुल्ठुला मास मिडियाले बोलेको कुरा पनि बेठिक पुष्टि हुने जस्तो या त्यो होइन जस्तो बनाउने खालको पनि बनेको छ। यसलाई पनि फेरि हामीले नराम्रोको रूपमा होइन कि यसलाई फेरि हामी सकारात्मक दिशामै लानुपर्छ कि यो त यथार्थ हो, सूचनाका नयाँ नयाँ माध्यमहरू आएका छन् र यसलाई पनि हामीले पचाउन सक्ने, ग्रहण गरेर फेरि चाहिँ समाजलाई त अगाडि लानै छ, त्यो खालको हाम्रो सामाजिक चेतना पनि बनाउनु पर्ने, हाम्रो त्यो खालको चेतना स्तर पनि विकास गर्नुपर्ने छ। त्यसो हुँदा चाहिँ कैयौँ साथीहरूले चाहिँ हामीलाई चाहिँ अब प्रश्न भयो, हाम्रो मनोबल कमजोर हो भनेर प्रश्न उठ्नु नै त्यो सेक्टरलाई हामी फेरि सिँगै सेक्टरलाई आरोपित पनि गर्नु हुँदैन। एक दुईजना राजनीतिको बारेमा उठ्यो भने सबै राजनीति नै लाई अपराधीकरण गर्नु हुँदैन। एक दुईजना व्यवसायबारे उठ्यो भने सबै व्यवसाय नै त्यस खालको भनेर चाहिँ हामीले स्थापित गर्ने। कोही एक दुईजना गल्ती सानातिना हुन्छ, दण्डित भयो भने त्यो सेक्टर नै त्यस्तै खालको भन्ने पनि हामीले बनाउनु हुँदैन। त्यो सामाजिक चेतना पनि बनाउनै पर्छ हामीले, नत्र चाहिँ हामी नयाँ नयाँ चाहिँ सञ्चारका माध्यम आएका छन्, सबै ठाउँ प्रश्न उठेको छ अनि कोही पनि ठिक छैन भन्ने जस्तो। कैयौँ विकसित देशहरूले पनि सामाजिक सञ्जालदेखि लिएर सञ्चारका माध्यमहरूलाई रेगुलेट गर्ने किन गरे होला, कन्ट्रोल गर्नलाई त होइन पक्का पनि, त्यसका पनि केही मर्यादा हुन्छन् होला भन्ने नै मलाई लाग्छ। त्यसो गर्दा चाहिँ हामी फेरि धेरै निरुत्साहित हुने, सबै नै खतम भइसक्यो के अरे, आफै यस्तो कहिलेकाहीँ त प्रचार हुँदा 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 तथ्य आफूलाई थाहा हुन्छ, तर अर्कै तथ्य बाहिर स्थापित हुँदा चाहिँ यो मान्छे त यस्तो कन्फ्युज हुने, तपाईँहरू पनि त्यसो होला जस्तो लाग्छ कि हो के हो भन्ने, आफ्नो कुरा भन्ने माध्यम, आफ्नो कुरा स्थापित हुँदैन। उद्योगिक व्यवसायको पनि ठुल्ठुला विद्वान साथीहरूको हिजो ओपिनियन मेकरहरू नै आफै पनि चाहिँ म हाम्रो डाक्टर अच्युतकै पनि सामाजिक सञ्जाल हेरिराखे केही ट्विट गर्नुभयो केही गर्नु भने यस्तो खालको आउँछ कि बाहिर ओपिनियन मेकर अच्युत वाग्ले र सामाजिक सञ्जालमा कमेन्ट गर्ने अच्युत वाग्ले एउटै हो कि होइन जस्तो पनि हुने। अरू अरू थुप्रै हामी उद्योगिक व्यवसाय नेता सबैको पनि त्यस्तो खालको भन्दा यो खालको पनि छ हाम्रो सोसाइटी, त्यसो पनि बनिरहेको छ। त्यसै हामी नयाँ जेनेरेसनलाई पनि तपाईँ हामीले फेरि चाहिँ एक ढङ्गले चाहिँ सकारात्मक दिशामा, सकारात्मक सोचमा पनि फेरि हामी प्रशिक्षित गर्ने, दिशानिर्देश गर्ने, प्रेरित गर्ने हाम्रो जिम्मा पनि हो। हामी पन्छेर अहिले आज फल्नालाई परिरहेको छ, मलाई त परेको छैन भने अर्को दिन आफैलाई पर्दा कोही पनि नहुने जस्तो पनि हुनु भएन। म यो कुरा राखेँ। मैले के भन्न खोजेँ भने निजी क्षेत्रको मनोबल हामी सबैतिरबाट प्रयास गर्छौँ, सरकारले आफ्नो तर्फबाट गर्ने प्रयास गर्छ र मनोबल कायम गर्ने, मनोबल उठाउने हामी कोसिस गर्छौँ। त्यसका अवरोध के हुन्? प्रशासनिक छन् कि आर्थिक नीति नियममा छन् कि अरू केमा छन्, एउटा चाहिँ बिजनेस इन्भाइरोमेन्ट छैन कि भन्ने कुराहरू अलग अलग रूपले छलफल गरेर सबै नै नभएको त पक्का पनि होइन नि, जहाँनिर कमी छ त्यो कमीलाई हामी सरकारको तर्फबाट सजिलो गर्छौँ। तेस्रो लगानी सम्मेलनको सन्दर्भमा कानुनी जटिलता छन् भन्ने भयो, 8वटा ऐनहरू हामीले संशोधन गऱ्यौँ, त्यसले अलिकति सजिलो वातावरण बन्यो भन्ने छ, निश्चय पनि सजिलो बनेको छ। यतिले मात्रै पनि पुग्दैन भन्ने छ। हामी प्राइभेट सेक्टरसँग बस्छौँ, छलफल गर्छौँ, संवाद गर्छौँ। सरकार भनेको सरकार एक्लैले निर्णय गर्ने अथोरिटी हो, तर निर्णय एक्लै गरिरहेको हुँदैन। हामी कुनै ऐन बनाउँदा श्रृङ्खलाबद्ध हामी चाहिँ विधेयकहरूको ड्राफ्ट हुन्छ, छलफल हुन्छ, पब्लिक डिस्कसन हुन्छ, विभिन्न तहमा हुन्छ, अनि हाउस पुग्छ, हाउसमा पनि त्यत्तिकै छलफल हुन्छ सरकारवाला। बरु अहिले कहिलेकाहीँ कस्तो हुन्छ भने यति धेरै सरकारवालाले राखिदिने कि सहभागी हुने कि कहिलेकाहीँ चाहिँ हामी कानुनै बनाउन नसक्ने जस्ता अप्ठ्याराहरू पनि छन्। तर त्यो चाहिँ त्यो राम्रो कुरा हो, धेरैको सहभागिता हुनु। त्यसैले निजी क्षेत्रको सहभागिता बिना कुनै पनि ऐन कानुनहरू हामीले बनाएका छैनौँ। त्यसलाई अझ हामी प्रवर्धन गर्छौँ, अझ त्यसलाई प्रोत्साहन नै गर्छौँ। हामी यहाँहरूकै उसमा सल्लाहमा हामी सुझावमा चाहिँ सुधारहरू गर्दै जान्छौँ। त्यसै गरी अरू चाहिँ औद्योगिक वातावरणका अन्य क्षेत्रहरू होलान्, त्यसमा हामी सहज रूपले नै बजेट मार्फत पनि सोच बनाउँछौँ। बजेट मात्रै होइन, अरू सन्दर्भमा पनि हामी काम गर्यौँ। बजेट आउँदा चाहिँ सकारात्मक कुरा गर्ने, अघि पछि चाहिँ अलि अप्ठ्यारो कुराहरू गर्ने भनेको पनि होइन। हाम्रो होल सरकारको चाहिँ सोच नै प्राइभेट इन्भेस्टमेन्ट फ्रेन्डली हुनु पर्यो, त्यस्तो चाहिँ बिजनेस फ्रेन्डली हुनु पर्यो भन्ने नै हाम्रो मूल सोच हो। त्यसै गरी सरकार एक्लै त एउटा इकाइ हो, सबै अब मुख्य कार्यकारीमै केन्द्रित हुन्छ, तर कार्यकारीको पनि आफ्ना सीमाहरू छ। यति धेरै नियामक निकायहरू छन्, पार्लियामेन्टको रूपमा चाहिँ उसले चाहिँ आफ्ना सीमाहरू छन्, विभिन्न संवैधानिक अङ्ग र निकायहरू छन् जसले पनि आफ्ना काम गरिराखेको हुन्छ। भन्दा कैयौँ ठाउँमा कस्तो भने अरू निकायहरूले रोकिरहेका हुने, जवाफ दिनुपर्ने फेरि कार्यकारी पनि हुन्छ।